यति बेला चाहिँ हामी ठ्याक्कै गौमुखीमै छौँ। यो चाहिँ गौमुखीको झरना हो, हेर्नुहोस् त। आहा, यसको उत्कृष्ट, यस्तो सुन्दर, आहा। अरे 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 नारायण भगवान, बचाउ बचाउ ए बाउ, के गरे यार।
वर माग्नुहोस्, छोराछोरी वर माग्नुहोस्, अलि अन्धन वर माग्नुहोस्, पुरानो हुन्छ, शक्ति हुनुहुन्छ हाम्रो गौमुखी ज्यू।
यो गौमुखीलाई चाहिँ झिमरुकको शिरको रूपमा पनि लिन्छ, अनि दोस्रो कुरो योलाई धार्मिक रूपमा पनि महत्त्वपूर्ण लिन्छ। यसको पौराणिक कथा चाहिँ कस्तो छ?
गाइजहरू, फाइनल्ली हामी चाहिँ एउटा यात्रामा छौँ। यो यात्रा चाहिँ हाम्रो मातृभूमिको
प्युठानबाट हाम्रो दुईटा बाइकमा तिनजना
तिनजना जाँदैछौँ
गौमुखी अनि प्युठानको सबैभन्दा अग्लो स्याउलीवाङको कोठेबिर, मल्लारानी लगायतका विभिन्न ठाउँहरूको भ्रमणको लागि हामी निस्किएर आएका छौँ।
लगायतका।
रमाइलो छ।
ल आहा, यस्तो छ हाम्रो चाहिँ बाटो। यो बिजुवार झर्ने बाटो पर्यो। कुहिरो लागेको ठाउँमा छ भने त अगाडितिर के छ यार। आजै हामी हिँड्यो, आजै फेरि यस्तो कुहिरो लागिरह यार, कस्तो। झिमरुक नदीबाट सरर गइयो साथीहरू, टक्क झिमरुक नदी। हाम्रो ड्राइभर साहब हुनुहुन्छ अगाडि।
हेलो, नमस्ते झिमरुक नदी, हाम्रो शिर, हाम्रो
पछाडि यस्तो छ। रक्षा गरे, तिम्रो शिरमा जाँदैछौँ हामी, रक्षा गरे हामी सबैको। यार बाटो त कडा छ हो, झन्डै गइएन यार, साह्रै कडा हाम्रो प्युठानको बाटो। त्यही माथि ड्राइभर पनि कडा हन्, गाह्रो छ। नारायण भगवान् विष्णु मङ्गल।
पानी पर्छ त झन्डा।
बुढा यसको एक दुईवटा पाट खुट्टा जान्छ पनि तिमी यसले नचलाउ यार। बाइकको फेरि एक दुईवटा पाट खुट्टाहरू खसेर कहीँ गयो भने के गर्ने यार
बाटो पनि ठिक छ।
है। म त यार डर लागिसक्यो साथी हो, कसरी जाने हो यार सिचुएसनमा है। ठ्याक्कै हाम्रो झिमरुक नदी, तपाईँकोतिर राप्ती होला अथवा के भन्छ है, हाम्रो झिमरुक नदीको ठ्याक्कै सिधै सिधै जाँदैछौँ। ड्राइभर कडा भएपछि पछाडि बस्ने मान्छेको सातो जान्छ यार। गाह्रो स्थिति छ हो साथी हो यार। हेर्नु अलिक सुस्त, हामी सुस्त यार, बुढा सुस्त सुस्त। अरे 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 नारायण भगवान्, बचाउ बचाउ ए बाउ, के गरे यार, बचाउ।
फाइनली हाम्रो डेस्टिनेसन
सुस्त चलायो म त डराउने यार, मुटु मुटु ढुकढुक मुटु ढुकढुक भइसक्यो यार।
डरई बनाए बस्नु हमरा छ नि चलाउने
बाटो यस्तो छ यार, एक दुई बित्ता उफ्यो भने त कहाँ सकिन्छ साथी हो यार, सकिँदैन नि त नि। म त यार गाह्रो स्थिति भएर भयो जस्तो है। तरिका राम राम राम, यो बाटो ए
आफै।
तिम्रो चलाएको यार स्टाइल अलिकति डरमरू भयो नि त अनि।
बा मेरो एक दुईवटा पार्ट त कस्तो आएको छ यार बाइकको हेर्नु नारायण भगवान्, कस्तो दामी सिन यार। आहा क्या ब्युटिफुल छ हेर्नु त। तर राम्रो चाहिँ राम्रो छ, तर ठ्याक्कै यो कुन खोलो मिसिएको भन्ने चाहिँ ठ्याक्कै भएन। अँधेरी चाहिँ हो कि जस्तो लाग्यो मलाई। अँधेरी खोलो र झिम्रो खोलो ठ्याक्कै मिसिएर यहाँनिर उँधो झर्दो रहेछ कि।
अब पाउने
हाम्रो बाटो चाहिँ कडा है साथी हो, प्युठानको बाटो हेर्नु त यस्तो खतरा। ए बुढा
र आनन्दले केही टेन्सनै नगरिकन बस्छ।
है, टेन्सन त छैन, तर म खस्छु कि भन्ने टेन्सन मात्र हो क्या, अरू बाँकी टेन्सन छैन।
साह्रो गाडी आयो यार।
यो चाहिँ मच्छी बजार कटिसकेपछिको ठ्याक्कको यो यहाँनिरको सिन चाहिँ राम्रो रहेछ, ट्याक्क क्या दामी छ हेर्नु त। यो चाहिँ मच्छी खोलो, हामी जाँदैछौँ अब ट्याक्कको। अबको डेस्टिनेसन चाहिँ ठुलाबेसी हुँदै चाहिँ हामी अहिलेको यात्रा चाहिँ गौमुखीतर्फ जाँदैछौँ। यस्तो छ बाटो चाहिँ अफरोड भएको हुनाले बाटो चाहिँ बेजोग छ। ल गाइजहरू, हामी फाइनल्ली कहाँ आइपुग्यौँ रे?
हामी फाइनल्ली आइपुग्यौँ यो मच्छी
मच्छी बजार कट्यौँ। मच्छी बजार कटिसकेपछि
बजार कट्यो। पारी तुसारा देखिरहेको छ, हिटडाँडा देखिरहेको छ, यता तल चाहिँ रमाइला रमाइला उहरू छ। सायद यो प्रशासकीय भवन होला कि जस्तो लाग्यो मलाई। कि नुङ कि कुन ठाउँको त्यो होला
हुनसक्छ। यस्तो छ यहाँनिर।
झिमरुक गाउँपालिका
यतापट्टिको चाहिँ यस्तो छ, ट्याक्क तलको खोलो
खोलामा नुहाउनु पर्ने जस्तो देखिएको छ।
सही रहेछ होइन? यहाँनिर
र
हाम्रो बाटो त यस्तो पो छ त गाइजहरू, हेर्नु त। हाम्रो प्युठानको मेन रोड हो यो। अब काँटी पल्टिने थाहा छैन, त्यही हो। तर अब ड्राइभर पक्का भएको हुनाले मलाई त्यति टेन्सन त छैन, तर यस्तो छ, यो त सामान्य कुरा हो।
यस्तो भयो र
ल साथीहरू, फाइनल्ली हामी रक गार्डनमा छौँ यति बेला। यो चाहिँ झिमरुक
ढाँडा रक
गाउँपालिकामा पर्ने
मिस्टर भूषाल सर हो यता हुनुहुन्छ।
बसाउने भएको त तिमी के लागेछ?
रक गार्डनमै छौँ।
होइन यो
रक गार्डनको अवस्था चाहिँ अहिले ठ्याक्कै निर्माण भइरहेको अवस्था छ, पुरै कम्प्लिट भइरहेको छैन जस्तो लाग्यो। हामी पहिलोपटक प्युठानको यो पूर्वी प्युठान घुम्दैछौँ र बिच बाटोमा रक गार्डन परिसकेपछि त यहाँ त आउनै पर्यो अनि आइयो। यो चाहिँ झिमरुक गाउँपालिकाको ढाँडा भन्ने ठाउँमा पर्दो रहेछ। यस्तो छ हेर्नुहोस् यहाँनिर। रक भनेपछि चट्टानै चट्टानको छ खासमा, ढुङ्गै ढुङ्गाहरू मात्र छ यहाँ। यो चाहिँ हामी यति बेला चाहिँ यो रक गार्डनमा छौँ।
के गाउँ
ठ्याक्कै
यो के गाउँ हुन्छ होला? होइन ठाउँ के ठाउँ?
रक गार्डन
यो ढाँडा हो।
ढाँडा ठाउँको नाम र
ढाँडा लेखेन, ढाँडा लेखेको छ।
ढाँड लेखा छ। अनि चाहिँ यो रक गार्डन निर्माणाधीन हो कि जस्तो लाग्यो मलाई, ठ्याक्कै बनाउँदैछ। यसरी हाम्रो ग्रेट वाल जस्तो चाहिँ स्टाइल उस्तै उस्तै हो कि जस्तो लाग्यो, त्योबाट चोरेको होला।
मिनी ग्रेट होला है।
मिनी ग्रेट वाल पनि नेपालमा धेरै बनिसक्यो, तर हाम्रो प्युठानको झिमरुक गाउँपालिकामा पनि बन्दै रहेछ। आज ठ्याक्कै गौमुखी जाने बेलामा बाटैमा पर्ने भएको हुनाले हामी चाहिँ त्यसको यसो चाहिँ भिजिट गरौँ भनेर यतातिर छौँ।
यस्तो छ यो चाहिँ बनाइँदैछ। खासमा रक गार्डन भनेको चाहिँ यो खासमा ढुङ्गै ढुङ्गा चट्टानको बिचमा चाहिँ एउटा यसरी बस्ने ठाउँहरू, गार्डनहरू, फुलहरू रोपेर एउटा गार्डन स्टाइलको बनाऊ भन्न खोजेको जस्तो लाग्यो, तर यो निर्माणाधीन छ, अझै कम्प्लिट भइसकेको अवस्था चाहिँ छैन। झिमरुक गाउँपालिकाको रक गार्डनमा छौँ यति बेला हामी। नेपालको झन्डा यस्तो अवस्थामा छ, हेर्नु त, एउटा झन्डा चाहिँ फेर्नुपर्ने थियो तर यस्तो अवस्था छ झन्डाको। साथीहरू,
त्यत्रो टाढा हो, यहाँबाट 13 किलोमिटर।
गोविन्द मच्छीको नजिकैको फाँट।
ओ गाइजहरू, हामी झिमरुकको किनारै किनार आएको छौँ। अब यो सम्भवतः ठुलो बेसी बजार भन्ने ठाउँमा आयौँ कि ठुला बेसी बजार भन्छ त्यो ठाउँमा आयौँ कि जस्तो लाग्छ झिमरुक गाउँपालिकामा, तर आइएको छैन र यसै भन्न सकिँदैन। ल हजुर बहिनीहरू हाई।
सेल्फी फोटो त भयो कि
पूजा पूजा भन्ने यहीँ रहेछ।
ठुला बेसी बजारै हो, ठुला बेसी हो र आइसक्यो।
यही हो, यही हो, आइसक्यो बजार यही हो।
हजुर।
अब वहाँतिर जाने ठाउँ छ।
हेलो, यहाँ ब्याङ्कको घुइँचो चाहिँ निकै धेरै छ, मान्छे चाहिँ जोगाएको छ त्यता। हामी र बाइक त जे हुन्छ हुन्छ, अरूलाई छ्यास्स मात्र छोइयो भने पनि
अर्को ठाउँमा त बहुत ल्याङ ल्याङ हुन्छ।
पखै झिमरुक खोला पुल, एकछिन एकछिन झिमरुकको पुलतिर
ए तपाईँको घर?
हजुर गुल्मी जाने हो कि कहाँ हजुर?
हामी त गौमुखी जाने।
गौमुखी
ए गौमुखी जान त त्यही गर्छ नि त।
ए तपाईँको घर त्यसमा बागलुङ? यो चाहिँ गुल्मीको गाउँ, यो चाहिँ गुल्मीको मदाने गाउँपालिका।
गुल्मीको मदाने गाउँपालिका
गुल्मीको मदाने गाउँपालिका, ठ्याक्कै हाम्रो प्युठानको सिमाना पर्दो रहेछ यो चाहिँ। यहाँनिर अग्लुङ खोला पुल भनेर लेखेको छ।
अग्लुङ खोला
अग्लुङ खोला पुलमा छौँ, जुन चाहिँ यो ठ्याक्कै यता गुल्मीबाट आएको खोलो चाहिँ यता हाम्रो तपाईँको झिमरुकमा मिसिन जाने खोलो रहेछ यो अग्लुङ खोला भनेर यहाँनिर लेखेको छ। यो ठ्याक्कै यो अहिले चाहिँ हामी गुल्मीमा छौँ। यो गुल्मीका पहाडहरू देख्न सकिन्छ माथि एकदमै। ल साथीहरू, ए यो चाहिँ गुल्मीमा धान काटेर आएको छ, प्युठानमा पनि राखिरहेको थियो। यस्तो चाहिँ गुल्मीमा चाहिँ यसरी कोदो खेती दह्रो भइरहेछ हेर्नु त खेतमा। यो चाहिँ गुल्मी साथीहरू, गुल्मी अलि राम्रो रहेछ हो किन हो यार, ठ्याक्क मिलिया बस्ती भएर हो कि के हो।
ट्याक्कै उयो हान्नु यहाँनिर एउटा भिडियो
अहिले चाहिँ हामी गुल्मीमा छौँ ठ्याक्कै। यो चाहिँ प्युठान र गुल्मीको सिमाना पर्दो रहेछ यहाँनिर।
एउटा मन्दिर पनि छ। भगवती देवीले रक्षा गरून् हामी सबैजनाको। गाइजहरू यहाँ त कोदो खेती चाहिँ व्यापक हुँदो रहेछ यतातिर। हेर्नु त पुरै कोदाको बारी मात्र छ यता गुल्मीमा। हाम्रो प्युठानमा केही पनि थिएन, अलिअलि धान थियो, तर यता चाहिँ कोदो एकदमै खेती हुँदो रहेछ। यो चाहिँ प्युठान र गुल्मीको लगभग सम्भवतः सिमाना पर्छ होला। यो चाहिँ यहाँनिर गुल्मीको सानो गाउँ पनि रहेछ। यस्तो सुन्दर छ यहाँनिर, ठ्याक्कै खोज पहाडको खोलाको माथि छौँ हामी र यहाँ धानहरू पाकिरहेको पनि हामी देख्न सक्छौँ। यहाँनिर दुई चारवटा घरहरू पनि छ। आनन्दले चाहिँ एउटा मस्त एउटा खोला बगिरहेको छ, जुन चाहिँ झिमरुकमा मिसिन्छ। झिमरुक खोला तल गइसकेपछि हामी चाहिँ गौमुखीको यात्रामा छौँ। यहाँनिरको यो अत्याधिक सुन्दर हेर्नु त, आहा दामी त दामी छ यार होइन। लोकेसनहरू चाहिँ क्या दामी हो।
कति भ्याइयो नि होला। नबस्ने सकेसम्म उता यार होइन।
होइन हामी फर्किहाल्छौँ।
माथि जान टाइम लाग्छ नि त, गौमुखी त माथि आएको छ माथि। यो चाहिँ अर्खाका विभिन्न लेखहरू। यहाँ धान खेती राम्रो हुने रहेछ। थुम्का थुम्कामा बस्तीहरू छन्, रमाइला।
लाइट बन्द गर, लाइट बन्द गर मोबाइलको लाइट।
रुटै बनाउनु लाग्यो अब घन्टा हिँड्नु, हामी त 6 घन्टा 7 घन्टा लाग्छ। जानु पऱ्यो आउनु पऱ्यो।
राम्रो खिच है। ल साथीहरू, फाइनल्ली हामी चाहिँ गौमुखीको यो नजिकै छौँ। यो चाहिँ गौमुखी देख्न सकिन्छ। पारीको त्यो लास्ट पहाड चाहिँ गौमुखी पहाड हो। गौमुखी हामी हाम्रो झिमरुक नदीको उद्गम स्थल पनि हो गौमुखी। सँगसँगै गुल्मीको सीमावर्ती क्षेत्र पनि पर्दो रहेछ। हामी जाँदैछौँ बाइकमा। यस्तो छ बाइकको स्थिति, कन्डिसन। यहाँनिर बाटो यस्तो छ। हामी यात्रामा छौँ र गौमुखीको नजिकै। आहा, हेर्नु त कति दामी छ यो। गौमुखीको ठ्याक्कै नजिकैको गाउँ हो यो प्युठानको। प्युठान अत्तिकै अद्भुत छ।
पख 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 पख।
पक्का जान्छु, पक्का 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 हामी जान्छौँ र है।
दाइ नमस्कार,
एकछिन एकछिन एकछिन
नमस्कार नमस्कार।
कति टाइम लाग्छ अब गौमुखी हामीलाई?
अङ्कल, यो ठ्याक्कै गौमुख जान कति टाइम लाग्छ?
लाग्दैन, 10-15 मिनट लाग्छ।
10-15 मिनट बाइकमा पुगिन्छ?
बाइकमा उहाँ गाउँसम्म नि हो क्या, त्यहाँदेखि अब
अनि हिँड्ने चाहिँ कति हो त्यहाँ गइसकेपछि?
खुट्टाले हिँडेर त 20 मिनट लाग्छ तपाईँ।
ए भनेको नजिकै छ। तपाईँहरूको घर यतै हो? यता के भन्छ यो गाउँको नाउँ?
यो चाउरा भन्छ, पल्लो गाउँलाई ठुला चाउर भन्छ, त्यसपछि अलि उताले किनाम भन्छ।
ए सौरा। ए हजुर, तिराम
किनाम किनाम
किन
तिनाम। यो अर्खा नै हो होइन खासमा? कुन गाउँपालिका हो यो?
तपाईँहरू के थरी?
दुई गौमुखी दुई हो।
ए गौमुखी 2 होइन?
तपाईँहरू के थरी?
हामी लिपा हो,
ए ल ठिक छ।
अनि यो गोठ चाहिँ सारेको के हो?
होइन चराउने ल्याएको।
ए चराउनु लिएको नि, ठिक छ ठिक छ। हस् हस् हस्, हुन्छ अङ्कल। सकिँदैन यहाँबाट त, यहाँबाट बाटो यहाँ भयो। पुरै बेचोक भयो यार भिजेर।
गौमुखी नजिकै छ र यो चाहिँ बाइक परै छाडेर अब चाहिँ हिँडेर जानुपर्ने भयो कि। यसरी ट्याक्क पहाडको बाटो मस्त। साह्रै थाकियो कि, स्याउ भानी खानु पर्यो यार, के गर्नु जिन्दगानी। एकचोटि खाएर अनि फेरि दोस्रो चोटिमा हात धुने। साह्रै गरिम भयो। अनि पोको पाउडर निकाल्दा त के के हो खानु पर्यो।
यस्तै रहेछ यस्तै के छैन।
ल
म्याक्स म्याक्स टाइगर।
ल, गोठहरू ट्याक्क हुने रहेछ कि होइन, खरले साको घरहरू त्यति पाइँदैन।
जौको मौका भिजाइदिन भन्यौ होइन।
हामी जति देख्छौँ यो चाहिँ कोदाको बारी हो। हामी अहिले कोदाको बारी मात्रै भएको एउटा चाहिँ कोदोको राजधानी भनेर चिनिने एउटा गाउँमा छौँ र देख्न सक्नुहुन्छ कोदो यसरी पाकिरहेको छ मजाले। कोदो मस्त जति देखिन्छ माथि, जति देखिन्छ गाउँ पुरै चाहिँ कोदो मात्र खेती हुँदो रहेछ यहाँ।
मुखी।
फाइनली गौमुखीको गेटमा आइसक्यौँ हामी चाहिँ। ट्याक्क अब चाहिँ यहाँनिरबाट गौमुखीको जुन गौमुखीको सिँढी यहाँबाट सुरु हुन्छ।
ओहो, अब त सिँढी रहेछ।
हामी जाँदैछौँ।
भगवान चित्रमा होइन चरित्रमा बस्छन्, त्यसैले आफ्नो आत्मालाई मन्दिर बनाउनु होला। जय गौमुखी। अलि यसो गर त, म एउटा खिचिदिन्छु अनि दुईटाको खिचिदिन्छु।
तिमी निस्किनु पर्यो गौमुखी। पाइन्ट सर्टहरू भर्खर कुन पाइन्ट थियो हेर्नुहोस्,
छिटिक्क पर्नु पऱ्यो नि त होइन।
त्यो भएर यस्तो पो हुन्छ त हो केटाहरूको त, केटीहरूको हुन्थ्यो केटाहरूको पनि हुन लागिसक्यो सुरु छ। गौमुखी निस्कँदै गर्दा ठ्याक्कै यो यहाँनिरदेखि यो सिँढीहरू सुरु हुन्छ। यहाँनिर सिँढीमा हामी करिब करिब आधी घन्टाको टाइमिङमा हिँड्यो भने लगभग पुगिन्छ भन्ने कुरा आयो। हामी हेरौँ कति टाइममा पुग्छौँ। र तल चाहिँ अलिक खतरै छ, हेऱ्यो भने मान्छे खस्न सक्ने जस्तो पनि छ, डर मर्नुको जस्तो। र यहाँनिर सिँढी सँगसँगै रेलिङहरू पनि लगाइएको छ। यतापट्टि हेर्नुभयो भने ठुलो पहाड छ पुरा, यति ठुलो पहाड छ कि हेर्नु त। हामी धेरै त हिँडेको छैनौँ नि त। खोला चाहिँ ठ्याक्कै यो चाहिँ झिमरुकको शिर, झिमरुकको मूलमा छौँ यति बेला हामी चाहिँ। कल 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 गौमुखीको शिर, झिमरुककै शिर भनौँ होइन बा।
गौमुखीको शिरमा हजुर झिमरुकको शिर हो।
ठ्याक्कै हामी चाहिँ गौमुखीको शिरमा छौँ। यो गौमुखी प्रवेशद्वारवाला गेट हो, गेटमा छौँ हामी चाहिँ। यस्तो आनन्द छ यहाँनिर हेर्नु त। आहा, यति बेला चाहिँ हामी ठ्याक्कै गौमुखीमै छौँ। यो चाहिँ गौमुखीको झरना हो, हेर्नुहोस् त। आहा, यसको उत्कृष्ट, यस्तो सुन्दर, आहा। यो चाहिँ हाम्रो प्युठानको उद्गम भन्दा पनि प्युठानको झिमरुक नदीको उद्गम स्थल हो गौमुखी। अहिले हामी ठ्याक्कै गौमुखीमै छौँ। देख्न सकिन्छ झरना, झरना त आहा, यस्तो झरना त कहाँ नै होला र हो, हाम्रो प्युठानमै हो, अरू ठाउँ पाइँदैन।
नुहा नुहा गएर
क्या मजा, कति उत्कृष्ट मजा भयो।
गौमुखी
गौमुखीको ठ्याक्कै शिरमा छौँ यति बेला। हामी चाहिँ मन्दिरमातिर छ, मन्दिरमा जाँदैछौँ र यतातिर देख्न सकिन्छ माथिबाट चाहिँ खोलो बगिरहेको छ मजाले। हामी
पूजा त्यस्तै छ। त्यो कालोपति गएर पो मजा आउँदो रहेछ हौ हेर्नु।
पूजा त्यस्तो छ, अनि यता यस्तो छ।
कालोपति कसरी जाने?
अनि हेर्नु त जता हेऱ्यो त्यतै यस्तै छ कि। हेर्नु न, यस्तो आनन्दको यस्तो रमणीय यस्तो चाहिँ ठाउँ छ कि आहा।
कालोपति के खानु पर्छ क्या?
यो चाहिँ गौमुखी है साथीहरू,
अब बुवालाई यहाँ गौमुखीको बारेमा
गौमुखी त गौमुखी नै छ त। यता गौमुखी हेर्नु त
कति चिसो रहेछ यार पानी यार।
फेरि यो चाहिँ गौमुखीको मेन मन्दिर हो र यहाँ हामी चाहिँ ट्याक्क देख्न सकिन्छ। यो चाहिँ मेन डेस्टिनेसन नै यही हो। हामी मन्दिरमा आइसक्यौँ र यता देख्नुहुन्छ झरना त कति छन् कति छन्, यहाँ त अनगिन्ती छन्। जता हेऱ्यो यसरी झरनाहरू झरिरहेको छन् र गौमुखीका झरनाहरू पनि मजाले निहाल्ने अवसर पनि पाइयो र हामी गौमुखीको मन्दिरको चरणमा पनि छौँ र भगवानको शक्ति तपाईँ हामी सबैलाई प्राप्त होस्, यही आशा गरौँ, यही कामना गरौँ। र हेर्नुहोस् त, आहा, जता हेऱ्यो झरना, जता हेऱ्यो झरना, झर्नै झरनाको यो चाहिँ जङ्गल रहेछ। यो जुन गौमुखीको शिर पनि हो र हाम्रो प्युठानकै शिर पनि भनौँ, यस्तो छ यहाँनिर। आहा, गौमुखीको शिरैमा बर्मा कमल फुल फुल्यो। हेलो हेलो गाइसहरू, good morning good morning good morning. हामी चाहिँ ठ्याक्कै यो पूजा जाँदैछौँ। पूजा जाने बाटो त पिचको छ त हो।
हामीलाई चाहिँ हाम्रा पुर्खाहरू आएको भनेपछि धेरै माया लाग्छ यो ठाउँको। अब हाम्रो पुर्खाहरू यही ठाउँमा गाउँमा व्यवस्था छ, बस्ने ठाउँ रहेछ। यता हाम्रो गोदोको रहेछ।
बस
यो घन्टा 1994 सालमा
यो 1994, यो कति हो?
ओ
यसको चाहिँ डेट लेखेर रहन्छ। त्यो चाहिँ 1994को घन्टा रहेछ। सबै उ गरिसक्यो कि। यताको चाहिँ यो चाहिँ छ, नष्ट देवताले रक्षा गरे नारायण परमेश्वरी। यसको चाहिँ डेट कता लेखेको छ?
त्यो एउटा सानो भिडियो बनाएको हो यो मस्टको 1994 सालमा खोलाले बगायो। नतर न हो, नतर न साथी।
झिमरुक खोला तर्न लायो साथी चाहिँ। आँटी त आँटी छ यार। तरे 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 राजन मान्छे तरे है। अब चाहिँ अब लगभग लगभग अन्तिम अन्तिम है, अन्तिम अन्तिम। अब यता आया गोविन्द तर्दैछ अब। हेर है, त्यो चाहिँ सक्दैन जस्तो छ। सक्दैन के?